स्वर्गिय लेखियो डाक्टर लेखिएन, स्वर्गिय लेखियो डाक्टर लेखिएन, आफ्नो जन्मभूमि आफैले टेकिएन। स्वर्गिय लेखियो डाक्टर लेखिएन, आफ्नै जन्मभूमि आफैले लेखिएन। मेरो जस्तै हजारौँको सपना बनाएर आएको, मेरो जस्तै हजारौँले सपना बनाएर आएथे, तिम्रो मुहारमा अन्तिम पल्ट पनि देख्न पाएन। नमस्कार, म कान्छो भुपेन्द्र आचार्य, घर झापा हाल है। र आजको सिर्जना वाचन डबली र साथमा ट्राभेलको प्रस्तुति कविता कन्सर्ट हाम्रो आदरणीय दाजु नवराज दाईको, र यसमा आज मेरा केही शब्दहरू राखिरहन पाएको छु, अवश्य धेरै खुसी छु। म धेरै समय लिन्न र त्योभन्दा पनि पहिले म बधाईका हकदार हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको थिएन भने सायद यो कार्यक्रम भव्य सभ्य हुने थिएन। अवश्य पनि उहाँहरूलाई हाम्रो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र ढिला नगरेर म मेरो कविता, आज कविता कन्सर्ट भएकोले मैले पनि एउटा कविता लेख्ने प्रयास गरेको छु। मेरो कविताको शीर्षक रहेको छ म स्तब्ध भएँ। रातो साडी र सिन्दुर पोतेमा सजिएकी, रातो साडी र सिन्दुर पोतेमा सजिएकी हिजो अस्ति ओठमा खुसी थामी नसक्नु थियो। आँखा रक्ताम्ने थिए खुसीको भेल बगेर, आँखा रक्ताम्ने थिए खुसीका भेल बगेर, तर आज एक्कासी उनलाई देखे अनि म स्तब्ध भएँ। हाँस्दा आउने गालाको खुबिल्टो हराएको थियो, हाँस्दा आउने गालाको खुबिल्टो हराएको थियो। शरीर अझै घ्याउटी, सबै रङ हराएकी थिए। उनको आँखामा आँखा जुदाएर हेर्न पनि सकिन। केही भन्न खोज्दै थिए उनका आँखा अनि मेरो मन, तर म स्तब्ध थिएँ। रहेनछन् खुसीहरू उनीसँग अस्तिबाट, रहेनछन् खुसीहरू उनीसँग अस्तिबाट। उनका खुसीले उनलाई सेतो वस्त्रमा सजाइदिएछ, उनका खुसीले उनलाई सेतो वस्त्रमा सजाइदिएछ अनि उनलाई नयाँ नामाकरण पनि गराएछ विधुवा। मेरो नि आँखा रसाए, मेरो नि आँखा रसाए, जिज्ञासा ममा धेरै थियो, तर म स्तब्ध थिएँ। यो समयले मलाई र उनलाई सायद, यो समयले मलाई र उनलाई सायद उस्ता उस्तै बनाउन चाहन्थ्यो र त यो समयले मलाई र उनलाई सायद उस्ता उस्तै बनाउन चाहन्थ्यो र त मेरो भाग्य खोटो बनायो र उनको सिउँदो रित्तो। म उदेखि र ऊ मदेखि भाग्दा भाग्दै भेटियौँ, म उदेखि र ऊ मदेखि भाग्दा भाग्दै भेटियौँ। उनले नजर झुकाई, मैले शिर, अनि म स्तब्ध भएँ। लाग्थ्यो कहिले नआउने गरी रित्तिएछन् खुसीहरू, लाग्थ्यो कहिले नआउने गरी रित्तिएछन् खुसीहरू, अनि त्यो ओठको खुसीहरू सदा सदाको लागि गएछ। जब उसले मलाई देखिन् आँखा दुवैको रसाएछ, जब उसले मलाई देखिन् आँखा दुवैको रसाएछन्, केही भन्न खोजिरहेको उनको आँखा मात्र मौन रह्यो अनि म स्तब्ध भएँ। धन्यवाद।